मेरिगोल्ड मन्टेश्वरी स्कुलमा स्वास्थ्य शिविर भएको छ। रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वडा नम्बर 1 ठुटी पिपलमा रहेको स्कुलको प्राङ्गणमा मंगलबार स्वास्थ्य चेक जाँच भएको हो। ओमसतिया गाउँपालिका र सेतोगुराँस बाल विकास सेवा रूपन्देहीको प्राविधिक सहयोगमा उक्त कार्यक्रम भएको हो। विद्यालयकी प्रिन्सिपल बिन्दु खरालले पठन पाठन सँगै अतिरिक्त क्रियाकलापलाई प्राथमिकतामा राखेको बताउँदै समय समयमा बालबालिकाको स्वास्थ्य अवस्था बुझ्न शिविरहरू राखिने गरेको बताइन्।
हामीले विद्यालयमा अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ र यसै अन्तर्गत आज हामीले 5 वर्षभन्दा मुनिका नानी बाबुहरूको स्वास्थ्य चेक जाँच कार्य गरेका छौँ। स्वस्थ मस्तिष्कको लागि सधैँ स्वच्छ र ताजा खाने कुराहरू आवश्यक पर्ने भएकाले हाम्रो विद्यालयमा स्वच्छ र ताजा खाना नास्ताको पनि हामीले व्यवस्था गरेका छौँ।
बालबालिकाको उमेर अनुसार वृद्धि र विकास भएको छ कि छैन भन्ने उद्देश्यले चेक जाँच गरिएको सेतोगुराँस बाल विकास सेवा रूपन्देहीकी सामुदायिक सहजकर्ता रिमा चौधरीले बताइन्।
बालबालिकाहरूको हामीले पोषण अवस्था लेखाजोखा गर्छौँ, जसद्वारा हामीहरूलाई हजुरहरूको बच्चाहरूको अवस्था के कस्तो छ भनेर हामीले आज मुहाक अनि हाइट, वेट, उमेर अनुसारको कति हुनपर्छ र कति छ र अथवा कुनै बच्चाहरू त्यस्तो बच्चाहरूको अवस्था सामान्य अथवा मध्यम कस्तो छ भनेर कुपोषण छ कि नै भनेर हामीले आज हाम्रो म्यामहरूको सहायताद्वारा नै हामीले आजको यस कार्यक्रममा हामीले पत्ता लगाउन सक्छौँ।
मेरिगोल्ड मन्टेश्वरी स्कुलले खेलको माध्यमबाट पठन पाठन गराउनका साथै बालबालिकाको तीव्र वृद्धि र विकास हुने उमेर समूहका बालबालिका भएकाले स्वच्छ खाना र खेलकुदलाई प्राथमिकता दिएको छ। शिविरमा 5 वर्ष मुनिका 58 जना बालबालिकाको स्वास्थ्य परीक्षण गरिएको थियो।